नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र भएका कुराकानी हामी तपाईँको माझमा राख्ने जमर्को गरेका हुन्छौँ भने टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। यति बेलाको माहौल भन्नुपर्दा लाइनिजमको माहौल, यो लाइन्स यात्राको पहिलो माहौल चाहिँ तात्तिँदैछ। पदस्थापना कार्यक्रम भइराखेको छ। काठमाडौँबाट थुप्रै गेस्टहरू अहिले पोखरामा हामीले देख्न र भेट्न पनि पाउँछौँ भने कतिपय पटक बिहानको समयमा अनि बेलुकाको समयमा विभिन्न क्याटरिङ अनि विभिन्न पार्टी प्यालेस अनि विभिन्न होटलहरूमा लाइन्सले रमझम र तामझाम देख्न सकिन्छ। पदस्थापनाको बारेमा हामी तपाईँसँग छुट्टै कुराकानी गर्नेछौँ र आज चाहिँ मसँग गेस्ट हुनुहुन्छ जो चाहिँ काठमाडौँबाट यहाँ पाल्नुभएको छ। लाइन नारायण बहादुर छेत्री हुनुहुन्छ जो चाहिँ डिस्ट्रिक्ट चिफ पनि हुनुहुन्छ र उहाँ चाहिँ डिस्ट्रिक्ट चिफ इन्टरनेसनल रिलेसनबाट हुनुहुन्छ।
नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
आरामै छु हजुर, हजुरलाई आरामै?
अहिले पोखरामा हुनुहुन्छ होइन?
हजुर, अहिले पोखरामा बसाइ 2 दिन भइसक्यो, रमाइलो भइरहेछ।
हजुर, कति भयो पोखराको बसाइ? 2 दिन भयो। रमाइलो भइरहेछ? कहिले फर्किनुहुन्छ?
अब एक दिनपछि फर्कने, हाम्रो फ्राइडेतिर फर्कने कुरा।
यहाँ चाहिँ डिस्ट्रिक्ट चिफमा हुनुहुन्छ।
हजुर,
लाइन्स यात्रामा लाग्नुभएको कति वर्ष भयो?
30 वर्ष भइसक्यो।
30 वर्षदेखि हुनुहुन्छ।
हजुर हजुर।
लाइन्समा सुरुवातमा आउँदाखेरि चाहिँ कस्तो लाग्थ्यो लाइनिजम यात्रा चाहिँ?
लाइनिजम यात्रा चाहिँ सुरु सुरुमा आउँदाखेरि मलाई धेरै इन्ट्रेस्टिङ लाग्थ्यो, अनि अहिले पनि त्योभन्दा बढी इन्ट्रेस्टिङ भएर अगाडि बढ्न चाहिँ मिलेको छ, किनभने धेरै आत्मसन्तुष्टि र खुसियाली बढेको छ।
रमाइलो लाग्थ्यो। यहाँ चाहिँ डिस्ट्रिक्ट चिफ हुनुहुन्छ अहिलेको यो वर्षको लाइनिजम यात्राको पहिलो वर्ष होइन, सुरुवात भइराखेको छ।
हजुर हजुर हजुर
लगभग 1.5 महिना क्रस गरिसक्यो होइन, जुलाई फर्स्टबाट अहिलेसम्म।
हजुर
यहाँ चाहिँ इन्टरनेसनल रिलेसन भनेर एउटा यहाँले चाहिँ जिम्मेवारी पाउनु भएको छ।
हजुर।
यो भित्र गरिने कामहरू चाहिँ के के हुन्छ?
यो भित्र गरिने काम चाहिँ हामीले चाहिँ इन्टरनेसनल लेभलमा भएका चाहिँ कन्फरेन्सहरू र इन्टरनेसनल लेभलमा भएका चाहिँ जति पनि कल्चरल एक्सचेन्ज प्रोग्रामहरू छन् अनि सोसियल मिडियाहरू भए, यिनीहरू थ्रुबाट हामीले चाहिँ हाम्रो चाहिँ एउटा सेवाका कार्यहरू अनि इन्टरनेसनल लेभलमा हामीले चाहिँ बढाउँदै लानुपर्छ।
यहाँ लाइनिजम सँगसँगै यहाँको व्यवसाय अथवा कर्मक्षेत्र चाहिँ के छ?
मेरो लाइनिजमको क्षेत्रमा मैले चाहिँ एउटा चाहिँ नि आफ्नो अमूल्य मेरो समय र मेरो चाहिँ पेसा व्यवसायबाट बचेको थोरै पैसा र मेरो चाहिँ जुन चाहिँ किसिमको चाहिँ एजुकेसनल लेभलको जुन स्किलहरू छ, मेरो 30 वर्षको चाहिँ टिचिङ अनुभव छ र स्कुल लेभल, कलेज लेभल र हाई स्कुल लेभल सबै शिक्षक शिक्षिकाहरूको साथै विद्यार्थीसँग चाहिँ नलेज सेयरिङ प्रोग्राम गर्दाखेरि मलाई धेरै खुसियाली र धेरै आत्मसन्तुष्टि बढेको थियो। त्योभन्दा पनि बढी चाहिँ यस लाइनिजमको यात्राबाट चाहिँ मलाई चाहिँ आत्मसन्तुष्टि र खुसियाली बढेर मलाई चाहिँ अगाडि बढ्न चाहिँ एउटा उत्प्रेरणा मिलेको छ।
यहाँ चाहिँ मोटिभेटर डाइरेक्टरको रूपमा पनि हुनुहुन्छ होइन?
हजुर,
यहाँले त्यो एउटा कर्मक्षेत्र भनौँ न होइन, त्यो चाहिँ कति वर्षदेखि यहाँले काम गर्दै आउनु भएको छ?
यो चाहिँ अब अहिले चाहिँ नि धेरै वर्ष नै भइसक्यो। मैले चाहिँ अध्यापन गराउँदै आउँदाखेरि मैले नलेज सेयरिङ प्रोग्राम गर्दै आइरहेको थिएँ र अहिले चाहिँ एक्टिभली चाहिँ लागेको चाहिँ 7 वर्षभन्दा बढी भइसक्यो।
जे होस् एउटा कर्मक्षेत्र सँगसँगै लाइनिजम यात्रालाई पनि लिएर आउनु भएको छ होइन। अहिले चाहिँ डिस्ट्रिक्ट चिफको रूपमा पनि यहाँ हुनुहुन्छ होइन। र यहाँले जसरी अरू माहौलमा बसेको बेलामा यहाँको चाहिँ जुन गैर लाइन्स हुनुहुन्छ नि त, लाइन्समा नआउने साथीहरू, उहाँहरूलाई बुझाउनु पर्यो भने चाहिँ लाइन्सको बारेमा कसरी बुझाउनुहुन्छ?
र लायन्सको बारेमा उहाँहरूलाई बुझाउँदाखेरि सुरुमा उहाँहरूले जुन किसिमको चाहिँ अमूल्य समय लिएर आउनुभएको हुन्छ, जुन किसिमको चाहिँ कन्ट्रिब्युसन दिन्छु भनेर गर्छु भनेर आउनुभएको हुन्छ र उहाँहरूको चाहिँ जुन चाहिँ अनुभव र पेसा र व्यवसायमा भएको अनुभवहरूलाई चाहिँ पनि सेयर गर्छु भनेर आउनुभएको हुन्छ र यस सेवाको दृष्टिकोणले संसारको सबभन्दा ठुलो संस्थामा आइसकेपछि उहाँहरूलाई हामीले चाहिँ नि ओरिएन्टेसन दिने, पार्टिसिपेन्ट गराउने, इन्गेज गराउने र रिकग्निसन गर्ने र उहाँहरूको चाहिँ मेम्बर भएर आउनुहुन्छ र उहाँहरूलाई चाहिँ यसमा भएका थप ट्रेनिङहरू दिएर चाहिँ उहाँहरूको चाहिँ लिडरसिपमा चाहिँ अपग्रेड गराउन लाने हाम्रो चाहिँ एउटा चाहिँ र मेम्बरसिप ग्रोथ एन्ड रिटेन्सनमा चाहिँ हामीले चाहिँ अगाडि बढाउने यस किसिमको हाम्रो चाहिँ उद्देश्य रहेको छ, मिसन र भिजन चाहिँ।
यहाँ चाहिँ जुन क्लबमा हुनुहुन्छ त्यो क्लबको नाम चाहिँ खुलाइदिनुहोस् न।
मेरो होम क्लब चाहिँ Lions Club of Kathmandu Namaste Spring र यो चाहिँ हाम्रो चाहिँ उत्कृष्टमा आइरहेको छ।
यहाँ चाहिँ क्लबको के हुनुहुन्थ्यो स्टार्टिङमा कसरी?
म स्टार्टिङमा म चाहिँ संस्थापक अध्यक्ष थिएँ।
संस्थापक।
अनि अब संस्थापक अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ र सामाजिक कार्यहरूलाई अगाडि बढाउँदै लाँदाखेरि चाहिँ मलाई चाहिँ धेरै खुसी लागिरहेको छ र आत्मसन्तुष्टि बढिरहेको छ। हजुर
यहाँ चाहिँ संस्थापक अध्यक्ष हुँदै हुँदै अहिले चाहिँ डिस्ट्रिक्ट चिफसम्म आइसक्नु भएको छ होइन।
हजुर,
अब यहाँभन्दा अगाडि बढेर अझै लिडरसिपलाई अगाडि बढाउने चाहना छ कि के छ?
अफकोर्स। र यसरी चाहिँ क्या आफ्नो एउटा चाहिँ अनुभवलाई सेयर गर्दै जाँदाखेरि र आफ्नो क्षमता, आफ्नो जुन किसिमको कन्ट्रिब्युसन सबैको मूल्याङ्कन यहाँहरूबाट चाहिँ हाम्रो यो लायन्स इन्टरनेसनलबाट जुन मूल्याङ्कन भइरहेछ र त्यसबाट चाहिँ मलाई चाहिँ एउटा चाहिँ त्यो मूल्याङ्कन गरेर अपग्रेड गर्दै लैजाँदाखेरि अफकोर्स मलाई चाहिँ के अरे एउटा इन्टरनेसनल प्रेसिडेन्टसम्म चाहिँ पुग्ने मेरो चाहिँ उद्देश्य छ।
चाहना ठुलो छ होइन, र भनौँ न निरन्तर जारी पनि छ, प्रयास पनि गर्नुभएको छ होइन, यसमा दिने समय पनि दिनुभएको छ होइन, सेटिस्फाई पनि हुनुहुन्छ।
निरन्तर जारी पनि छ,
सबैभन्दा पहिलो कुरा चाहिँ
एकदमै सेल्फ सेटिस्फ्याक्सन पनि बढेको छ।
सबैभन्दा पहिलो कुरा भनेको कुनै पनि सङ्घ संस्थामा आफू रहँदा त्योसँग आबद्ध चाहिँ आफू चाहिँ सेटिस्फाई ठुलो कुरा रहन्छ।
Thank you,
तपाईँलाई कुनै पनि काम गर्दा रमाउनु भयो, त्यसमा खुसी हुन सक्नुभयो भने त्यसले प्रगति पनि गर्छ।
thank you,
यहाँलाई एकदमै प्रगतिको शुभकामना पनि रहेको छ र लाइन्सको यात्रा पनि लामो यात्रा रहेको छ यहाँसँग होइन, र यहाँले चाहिँ नि अब भनौँ न एउटा जिम्मेवारी पद पनि पाउनुभएको छ, एकदमै खुसी लागेको छ।
thank you.
यति बेला थुप्रै साथीहरूले फेवा टेलिभिजन हेरिराख्नु भएको छ होइन, पोखरामा पनि हुनुहुन्छ, काठमाडौँबाट पनि हामीलाई हेरिराख्नु भएको छ। जताततैबाट हामीलाई हेरिरहँदा तपाईँ एउटा लाइनिजममा लामो यात्रादेखि अहिले डिस्ट्रिक्ट चिफसम्म आउनुभएको छ। त्यस्ता थुप्रै साथी हुनुहुन्छ जो लाइन्स अनि जो चाहिँ लाइन्स बन्न चाहने व्यक्ति अनि जो चाहिँ लाइन्स नभएका व्यक्ति पनि हुनुहुन्छ। उहाँहरूको लागि सरसर्ती भन्नु पर्यो भने कसरी यहाँले चाहिँ नि भन्नुहुन्छ, कसरी बताउनुहुन्छ, केही सन्देश पनि हुनसक्छ, त्यो पनि राख्न सक्नुहुन्छ।
Sure. So यो लायन्स भनेको एउटा चाहिँ नि सामाजिक संस्था हो र यसमा जोडिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ सबभन्दा पहिले बुझ्नुपर्ने कुराहरू चाहिँ हामीभन्दा कम अवसर प्राप्त व्यक्तिहरूलाई उनीहरूको समुदायमा उनीहरूलाई जे चिजको आवश्यकता पर्दछ त्यही चिजको सेवा पुर्याउनुपर्छ भनेर हामीले उनीहरूलाई मोटिभेसन गर्ने, ओरिएन्टेसन गर्ने, इन्गेज गराउने, पार्टिसिपेट गराउने, डिस्ट्रिक्ट लेभल, क्लब लेभल र इन्टरनेसनल लेभलका भएका एक्टिभिटिजमा पार्टिसिपेट गराउँदै जाँदाखेरि उहाँहरूलाई चाहिँ एउटा रिकग्निसन गर्दै जाने र लिडरसिपमा अपग्रेड गराउँदै जाँदाखेरि हाम्रो डिस्ट्रिक्ट 325 आई नेपाल चाहिँ अहिले चाहिँ विश्वमा उत्कृष्ट भएको छ र यस डिस्ट्रिक्टमा रहेर म चाहिँ अगाडि बढ्न पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ।
एकदमै खुसी लाग्यो, यहाँको अमूल्य समय हामीले पायौँ र यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। सम्पूर्ण फेवा टेलिभिजनको तर्फको टिमबाट साथै हाम्रो कार्यक्रम गण्डकी गन्तव्यको सम्पूर्ण टिमको होल युनिटको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र आगामी वर्षको लागि पनि शुभकामना दिन चाहन्छौँ।
Thank you, नमस्कार।
धेरै धेरै धन्यवाद।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो डिस्ट्रिक्ट 325 आईका जो चाहिँ नि डिस्ट्रिक्ट चिफ पनि हुनुहुन्छ, जो चाहिँ इन्टरनेसनल रिलेसन भन्ने एउटा जुन जिम्मेवारी उहाँले पाउनुभएको छ, त्यसमा रहेर उहाँले काम गरिराख्नु भएको छ। नयाँ लाइन्स अनि लाइन्स बनिसकेका र लाइन्स बन्न चाहने अथवा लाइन्सलाई छोडेर गइसकेका थुप्रै साथीहरू हुनुहुन्छ। त्यस्ता साथीहरूको लागि यहाँले सन्देश पनि दिनुभएको छ भने आफ्नो लामो समयको यात्राको बारेमा पनि उहाँले प्रष्ट रूपमा पारिसक्नु भएको छ। लायन नारायण बहादुर छेत्री हुनुहुन्थ्यो, काठमाडौँदेखि अहिले पोखरामा हुनुहुन्छ। उहाँको बसाइको हामीले शुभकामना पनि दिएका छौँ र उहाँको बसाइ पोखरामा रमाइलो होस् र उहाँको लाइनिजम यात्रा पनि निकै सुन्दर रहोस् भन्दै शुभकामना दिँदै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ र राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।
नमस्कार।